नमस्ते दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई फेरि पनि स्वागत छ। 15 महिनापछि ओली सरकारले सत्ता सुम्पिने प्रचण्डको विश्वास छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको 15 महिनापछि केपी ओली शर्माले आफूलाई सत्ता हस्तान्तरण गर्ने विश्वास व्यक्त गरेका छन्। यसको मतलब 15 महिनापछि अबको प्रधानमन्त्री प्रचण्ड हुने पक्का देखिएको छ। पार्टी एकता हुँदाखेरि नै आलोपालो प्रधानमन्त्री हुने लिखित सहमति भएको भन्दै प्रचण्डले सोही सहमति केपी ओलीले पालना गर्ने विश्वास पनि व्यक्त गरेका छन्। पार्टी एकता हुँदाखेरि गरिएको सहमतिबाट कसैले दायाँबायाँ गर्न खोजेको अथवा धेरै घमण्ड गरेमा कोही पनि नटिक्ने प्रचण्डको भनाइरहेको छ। प्राइम टेलिभिजनका लागि ऋषि धमलासँग गरिएको कुराकानीको क्रममा अध्यक्ष प्रचण्डले पार्टी अध्यक्षको जिम्मेवारी आफूले पाएको खण्डमा ओलीलाई 5 वर्ष नै प्रधानमन्त्री मान्न सकिने बताएका छन्। तत्कालीन एमाले र माओवादी बीच पार्टी एकता घोषणा हुनुभन्दा एक दिन अगाडि मात्र 2074 साल जेठ 2 गते प्रचण्ड र केपी ओली बीच गोप्य सम्झौता पनि भएको थियो, जसको चौथो बुँदामा आलोपालो सरकारको नेतृत्व भनिएको छ। गोप्य सहमतिमा प्रचण्ड र ओलीले हस्ताक्षर गरेका छन् भने साथीका रूपमा विष्णु पौडेल र जनार्दन शर्माको समेत हस्ताक्षर रहेको छ। दर्शकवृन्द, तपाईलाई यसबारे कुनै पनि प्रतिक्रिया छ भने कृपया कमेन्ट गर्न नछुटाउनुहोला। समानता आधारमा सरकारको नेतृत्व आलोपालो गर्ने भनिएकोमा केपी ओली शर्माले 15 महिना सरकारको नेतृत्व गरिसकेका छन्। अब उनको अढाई वर्ष कार्यकाल पुरा हुन 15 महिना बाँकी रहेको छ। यसबीचमा सरकारले राम्रो काम गर्यो र पार्टी असन्तुष्टबाट मुक्त भयो भने ओलीलाई 5 वर्ष नै सरकार चलाउन दिने प्रचण्डले बताएका छन्। तर ओलीलाई 5 वर्ष प्रधानमन्त्री बन्न दिनको लागि पार्टी सञ्चालनको जिम्मा आफूले पाउनुपर्ने प्रचण्डको माग छ र यो हस्ताक्षर तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ। प्रचण्ड अबको 15 महिनापछि सायद प्रधानमन्त्री हुने पक्का भएको छ।